साथीहरू, आजको यो कथा एउटा यस्तो व्यक्तिको हो जसले लाखौंको आँखामा आशाको दियो बालिदिएका छन्, टेलिभिजनको पर्दाबाट लाखौंको जीवन उद्धार गरेर उज्यालो प्रकाशको किरण दिएका छन्, जसको आवाजले अन्यायको जरो हल्लाइदिएको छ, भ्रष्टहरूको मुटु कापिरहेको छ। तर आज त्यो आवाज कैदीको कोठामा बन्द गरिएको छ। तर आश्चर्य के छ भने जति बन्द गरिँदैछ झन सत्यले उचालिँदैछ। यो हो रवि लामिछानेको जीवन सङ्घर्षको कथा। जीवनको कठिन सङ्घर्षदेखि अनागरिक हुँदै जेलको अन्धकार कोठासम्मको यात्रा। बाल्यकाल। विक्रम सम्वत 2031 साल भदौ 20 गते भक्तपुरको ऐतिहासिक माटोमा एक बालकको जन्म हुन्छ। उनको नाम हो रवि लामिछाने। भक्तपुरको साँगुरा गल्ली, पुराना पिँढी र गुठी संस्कृतिले उनलाई हुर्कायो र बढायो। सानो उमेरमै उनलाई कला, साहित्य र वाचनमा गहिरो रुचि थियो। स्कुलमा कविता वाचन प्रतियोगिता होस् वा भाषण वक्तृत्व कला, उनको आवाज सधैँ अग्रपङ्क्तिमा हुन्थ्यो। रवि लामिछानेको प्रारम्भिक शिक्षा कक्षा 1 देखि 9 सम्म भिरकुटी माध्यमिक विद्यालयमा भयो र कक्षा 10 विजय मेमोरियल विद्यालयबाट पास गरेका थिए। सानैदेखि पत्रकारितामा रुचि भएका रवि लामिछानेलाई घरबाट विज्ञान पढाउने दबाब भए तापनि रत्न राज्यलक्ष्मी क्याम्पसबाट पत्रकारिता पढे। पढाइमा उनी मेहनती मात्र होइन, जिज्ञासु पनि थिए। प्रत्येक नयाँ कुरा बुझ्न र सिक्न तत्पर। उपत्यका नजिकैको नगरकोटमा एक सामान्य परिवारमा हुर्किएका रवि लामिछाने बाल्यकालदेखि नै बोल्ने ढङ्ग, दृढ आत्मविश्वास र अन्याय सहन नसक्ने स्वभाव उनको पहिचान बनिसकेको थियो। उनी रेडियो कार्यक्रम नो हर्न प्लिज र टेलिभिजन कार्यक्रम ट्वाक्का टुक्कामा निकै चर्चित थिए। त्यतिबेला उनको प्रेम सम्बन्ध ईशा लामिछानेसँग थियो। पहिलो विवाह। उक्त प्रेम सम्बन्ध विक्रम सम्वत 2052 सालमा विवाहमा परिणत भयो र उनका दुई छोरीहरू समेत छन्। यसै क्रममा रवि लामिछाने पढाइको सिलसिलामा विक्रम सम्वत 2056 सालमा अमेरिका पलायन हुन्छन्। सपरिवारसहित अमेरिका गएका रवि लामिछानेले झन्डै 14 वर्ष अमेरिका बिताए र अमेरिकामा मेरो टिभी नामक कार्यक्रम चलाउँथे। अमेरिकामा निकै सुविधाजनक जीवनशैली बिताएका रवि लामिछानेले त्यहाँ होटल रेस्टुरेन्टको म्यानेजर भएर पनि काम गरेका थिए। अमेरिकाबाट नेपालको यात्रा। देशको माया र नेपाल बनाउने उद्देश्य र हुटुटीका साथ रवि लामिछाने 2077 सालमा नेपाल फर्किए। बुद्ध नेपालमा जन्मिएका हुन् भनेर नेपाललाई चिनाउने उद्देश्यले सन् 2013 विक्रम सम्वत 2077 सालमा न्युज 24 टेलिभिजनबाट प्रसारित म्याराथन टक सो कार्यक्रम मार्फत लगातार 62 घण्टा 12 मिनट लामो म्याराथन टक सो कार्यक्रम चलाएर विश्व कीर्तिमान कायम गरे र गिनिज बुकमा वर्ल्ड रेकर्डमा नाम लेखियो। विक्रम सम्वत 2071 सालमा न्युज 24 टेलिभिजनबाट सुरु हुन्छ सिधा कुरा जनतासँग प्रत्यक्ष कार्यक्रम, जसबाट हजारौँ विदेशीका नेपाली दाजुभाइ दिदीबहिनीको समस्याको समाधान र आँसु पुछ्ने काम गरे। आवाज उठाउन नसकेर पछि परेका नेपालीहरूको आवाजले न्याय पायो। भ्रष्टाचारी, बलात्कारी र घुसखोरीको विरुद्ध बुलन्द आवाज उठाएर पीडितलाई न्याय दिन्थे। यही क्षण हो रवि लामिछानेलाई सारा देशले चिन्यो र सबैको मनमुटुमा बस्न सफल भए। व्यक्तिगत जीवन र चुनौती। रवि लामिछानेले पहिलो विवाह ईशा लामिछानेसँग गरेका थिए। यो विवाह प्रारम्भमा ठिकठाक चलेको भए पनि समयक्रममा व्यक्तिगत असहमति र जीवनशैलीका भिन्नताहरूले दुवैको सम्बन्धमा दूरी ल्यायो। अन्ततः 23 वर्ष सँगै बिताएको यो जोडी विक्रम सम्वत 2074 सालमा रवि लामिछाने र ईशा लामिछानेको सम्बन्ध विच्छेद भयो। ईशा लामिछानेसँगको सम्बन्ध विच्छेदपछि रवि लामिछाने र निकिता पौडेलले विक्रम सम्वत 2075 साल माघ 22 गते कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्तासँगै परम्परागत विवाह अनुसार 2076 वैशाखमा विवाह सम्पन्न गरे। निकिता पौडेल नेपाल चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा कार्यरत थिइन्। उनीहरूको विवाहले रवि लामिछानेको व्यक्तिगत जीवनमा स्थिरता र नयाँ अध्यायको सुरुवात गर्यो। रवि लामिछानेको विवाह र व्यक्तिगत जीवन सधैँ जनताको नजरमा रह्यो। पहिलो विवाहको विच्छेद, दोस्रो विवाह अनि सार्वजनिक जीवनका चुनौती, यी सबैले उनलाई मानसिक रूपमा मजबुत बनाएको छ। यही क्रममा रवि लामिछानेको जीवनमा अर्को वज्रपात थपियो। शालिग्राम पुडासैनी प्रकरण र गिरफ्तारी। विक्रम सम्वत 2076 साल साउन 20 गते शालिग्राम पुडासैनीको मृत्यु भएपछि रवि लामिछाने सहित 3 जनालाई यस प्रकरणमा जिम्मेवार ठहर गर्दै पक्राउ गरियो। यो घटनाले देशभरका मिडिया र जनताबीच ठूलो चर्चा र विवाद सिर्जना गर्यो। शालिग्राम बुढासैनीको मृत्यु हुनुभन्दा केही समय अगाडि उनी सिधा कुरा जनतासँग कार्यक्रमका टिम मेम्बर थिए।
यही क्रममा शालिग्राम पुडासैनी हत्या प्रकरणमा रवि लामिछाने, युवराज कण्डेल र रोकु कार्कीलाई 2076 साउन 30 गते पक्राउ गरियो र अनुसन्धानको लागि हिरासतमा राखियो। रवि लामिछाने हिरासतमा हुँदा जनताको ठूलो साथ र सहयोग रहेको थियो। उनको निष्पक्ष सुनवाई र न्यायको माग गर्दै काठमाडौँका सडक र गल्लीहरू आन्दोलनले भरिएका थिए। शालिग्राम पुडासैनी प्रकरणमा रवि लामिछानेलाई 2076 भदौ 9 गते हिरासतबाट 5 लाख रुपैयाँ धरौटीसहित रिहा गरियो। युवराज कण्डेललाई 3 लाख धरौटी र रुकु कार्कीलाई सामान्य तारिकमा रिहा गरियो। 11 दिनको हिरासत बसाई सबैले रवि लामिछानेको जीवनमा एक चुनौतीपूर्ण अध्याय थप्यो। 11 दिनको हिरासत जीवनबाट जमानतमा रिहाई हुँदै उनले पुनः जीवन सङ्घर्ष, कानुनी चुनौती र जनताको नजरमा रहेको दबाव सामना गर्दै आफ्नो मिडिया करियरलाई निरन्तरता दिए। न्युज 24 टेलिभिजनबाट प्रसारित कार्यक्रम सिधा कुरा जनतासँगबाट बिदा लिएर विक्रम सम्वत 2077 साल फाल्गुन 11 गते टेलिभिजन ग्यालेक्सी 4K को उद्घाटन गरियो र ग्यालेक्सी 4K टेलिभिजनको नियमित प्रसारण भने 2078 साल असोज 25मा भएको थियो। रवि लामिछानेले ग्यालेक्सी 4K टेलिभिजनबाट सिधा कुरा कार्यक्रम प्रसारण गरेका थिए। उनको कार्यक्रमले भ्रष्टाचारी, घुसखोरी र बलात्कारीहरूलाई धेरै ठूलो चुनौती दियो। उनले टेलिभिजन माध्यमलाई केवल समाचारको लागि नभई सकारात्मक परिवर्तनको उपकरणको रूपमा प्रयोग गरे। आफ्नो च्यानल ग्यालेक्सी 4K TV सञ्चालन गर्दै टेलिभिजनमा योगदान पुरा गरे। अब उनी चाहन्थे जनताको सेवा केवल टेलिभिजनको पर्दाबाट होइन, नीति र निर्णय गर्ने स्थानमा पुगेर गर्नुपर्छ। राजनीति प्रवेश र पार्टी सङ्गठन विस्तार। यसरी उनले आफ्नो मिडिया करियरलाई सम्मानजनक बिदाई दिँदै विक्रम सम्वत 2079 साल असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरे। यस पार्टीको संस्थापक अध्यक्ष रवि लामिछानेसँग 21 सदस्यीय केन्द्रीय समितिसहित पार्टी गठनको घोषणा गरियो। पार्टी घोषणा भएको 5 महिनामा राष्ट्रिय स्वतन्त्र पार्टीले 2079 सालको प्रतिनिधि सभा निर्वाचन मङ्सिर 4 गतेको संसदीय चुनावमा शानदार प्रदर्शन गरेर प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 13 सिटसँगै जम्मा 20 सिटसहित संसद प्रवेश गर्यो। गृहमन्त्री र नागरिकता विवाद। त्यसको 36 दिनपछि 2079 साल पुस 11 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित रवि लामिछाने उपप्रधानमन्त्री तथा गृहमन्त्रीमा नियुक्त भए। सुरुवातमै जनताको ठूलो उत्साह थियो र आशा पनि, अब त केही फरक हुनेवाला छ। तर त्यही बेला एक पुरानो मुद्दा पुनः सतहमा आयो, नागरिकता विवाद। अमेरिकाको नागरिकता त्यागेर नेपाल फर्किएको तर वैध नेपाली नागरिकता पुनः प्राप्त प्रमाणपत्र नलिएको भन्ने प्रश्न गम्भीर बन्दै गयो। यसै मुद्दा सर्वोच्च अदालतसम्म पुग्यो। गृह मन्त्रालयमै बस्ने मन्त्रीमाथि नागरिकताको प्रश्न देशभर बहस चर्कियो। देशकै आन्तरिक सुरक्षा प्रमुख बन्ने व्यक्ति स्वयं वैध नागरिक हुन् त? अन्ततः 2079 माघ 14 गते सर्वोच्चले फैसला सुनायो। फैसला स्पष्ट थियो, रवि लामिछानेले कानुनी रूपमा नेपाली नागरिकता प्रमाणित गरेका छैनन्, त्यसैले सांसद हुन सक्दैनन्। 32 दिनमै सांसद पद खारेज। सांसद पद खारेज भएसँगै गृहमन्त्री पद पनि स्वयं गुम्यो। 31 दिन लामो यो यात्रामा जनताले नयाँ आशा देखे, तर अदालतको फैसलापछि आश्चर्य र निराशा छायो। यसरी 32 दिनमै सकियो रवि लामिछानेको पहिलो गृहमन्त्री कार्यकाल। तर कथा यहीँ सकिएन। नागरिकता विवादमा मुछिएका रवि लामिछाने नागरिकता पुनः लिएपछि उनले चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन लडे र इतिहास रचिदिए। 54,000 भन्दा बढी मत ल्याउँदै नेपालकै सबैभन्दा बढी मत ल्याउने सांसद बने। यससँगै राजसभा फेरि 20 सिटमा पुगेको थियो। त्यही दिन अर्को चमत्कार भयो। तनहुँ 1मा स्वर्णिम वाग्ले राजसभाको टिकटमा विजयी भए। पार्टीले 21 सिटसहित संसदमा कदम अगाडि बढायो। यसपटक रवि लामिछाने अनागरिकबाट जनताको सर्वाधिक मत प्राप्त सांसद बन्न सफल भए। पुनः गृह मन्त्रालयमा रवि लामिछानेको इन्ट्री। 2080 जेठ 7 गते नेपालको राजनीतिक आकाश फेरि हल्लियो। सर्वोच्चको फैसलापछि पद गुमाएका रवि लामिछाने उपनिर्वाचनमा नेपालको इतिहासकै सबैभन्दा बढी मत ल्याएर सांसद फर्किएपछि फेरि फेरि गृहमन्त्रीको कुर्सीमा बस्न सफल भए। गृह मन्त्रालयमा फर्किने बित्तिकै उनले सुरक्षा निकायलाई कडाइका साथ आदेश दिए। सीमापार अपराध रोक्ने, लागु औषध नियन्त्रण गर्ने, ट्राफिक नियमलाई कडाइ गर्ने, भ्रष्टाचारको फाइल खोल्ने। तर पदसँगै विवाद पनि फर्कियो। सहकारी पीडितको चिच्याहट, संसदभित्र प्रतिपक्षको आक्रमण र मिडियामा दिनहुँ आउने प्रश्न, रवि निर्दोष हुन् कि संलग्न? उता सडकमा आन्दोलनकारी, भित्र संसदमा विरोध अनि बीचमा ठाडै उभिएका रवि म भ्रष्टाचार विरुद्ध लड्छु भन्ने अठोटमा। यसरी रवि लामिछानेको दोस्रो गृह अध्याय सुरु भयो। कुर्सी, शक्ति र विवादको घेराभित्र सरकार ढल्यो र नयाँ सरकार गठन भयो। नेपालको राजनीतिमा 2081 साल असार 31 गते यो मिति विशेष बन्यो। केपी शर्मा ओली पुनः प्रधानमन्त्री बने र रमेश लेखकले गृहमन्त्रीको जिम्मेवारी सम्हाले। यही दिनदेखि रवि लामिछानेको जीवन एक नयाँ मोडमा प्रवेश गर्छ भन्ने धेरैलाई थाहा थिएन। गृह मन्त्रालयको नेतृत्व फेरिएको केही दिनमै प्रहरी प्रशासन सक्रिय बन्यो। सहकारी घोटालासँग जोडिएको लामो आरोप फेरि एकपटक बलियो बनेर बाहिर आयो। रवि लामिछाने फेरि पक्राउ। 2081 असोज 16 काठमाडौँ स्थित आफ्नै पार्टी कार्यालयबाट रवि लामिछाने फेरि पक्राउ। देशभरका मिडिया हेडलाइनमा एउटै समाचार, गृह सचिवालय बदलिँदा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ। यसरी उनको हिरासत जीवनयात्रा सुरु हुन्छ। काठमाडौँदेखि कास्की, चितवनदेखि रूपन्देहीसम्म अदालतका कोठा, प्रहरीका कोठरीहरूमा रवि लामिछानेले निरन्तर बयान दिए। उनलाई राति 12 बजे पनि सुत्न नदिई चितवन हुँदै पोखरा लगिएको थियो। यसरी 84 दिनको हिरासत जीवन कष्टकरका साथ बित्यो। तर उनलाई राज्यले जति कष्ट र पीडा यातना दिन खोजे पनि उनको अनुहारमा त्यो अठोट हिम्मत कहिले गुमेन। पुस 25 गते कास्की जिल्ला अदालतले उनलाई 65 लाख धरौटीमा रिहा गर्ने आदेश दियो। तर कथा यहाँ टुङ्गिँदैन, यो त एउटा अध्याय मात्र थियो। माघ 9 गते रूपन्देही अदालतले उनलाई हाजिरी जमानीमा रिहा गर्यो। जनतामाझ आशा पलायो, अब सायद उनी स्वतन्त्र हुन्छन्। तर उच्च अदालतको ढोका खुल्नै बाँकी थियो। वैशाख 2, 2082 तुलसीपुर उच्च अदालत बुटवल अदालतले धरौटी आदेश खारेज गर्यो। निर्णय स्पष्ट थियो, रवि लामिछानेलाई पुनः थुनामा पठाउनुपर्छ। त्यो दिन उनलाई अन्तिम इच्छा सोध्दै पुनः गिरफ्तारी गरियो। त्यसपछि 2082 जेठ 10 गते सर्वोच्च अदालतले पनि यही आदेशलाई कायम राख्यो। रवि लामिछाने अब साधारण अभियुक्त मात्र होइन, जेलमा थुनिएका उप प्रधानमन्त्री बने। साउन 2082 रवि लामिछाने नयाँ प्रयास गरे। आफ्नो भागमा परेको बैंक ग्यारेन्टीसहित धरौटी निवेदन पेश गरियो, तर अदालतले अस्वीकार गर्यो। उनको स्वतन्त्रताको ढोका फेरि बन्द भयो। रमेश लेखक गृहमन्त्री भएको दिनदेखि सुरु भएको यो यात्रा आजसम्म पनि अधुरो छ। रवि लामिछाने अझै कानुनी घेराबन्दीमै छन्। उता उनको पक्षमा वृहत हस्ताक्षर अभियान चलिरहेको छ, यता रवि लामिछाने जेलको अँध्यारो कोठामा छन्। कथा अझै बाँकी छ। यसरी कानुनी घेराबन्दीमा परेका रवि लामिछाने त्यही जेलमा छन्। उनको स्वतन्त्रताको बाटो अझै बन्द छ, तर उनी कहिल्यै आशा हार्दैनन्। उनले जनताको सेवा र न्यायको लागि निरन्तर सङ्घर्ष गरिरहेका छन्। रवि लामिछानेको यो जीवन सङ्घर्षको कथा हामी सबैका लागि एउटा सन्देश हो। कठिनाइ र बाधा कहिल्यै रोक्ने होइन, दृढ सोच र साहसले मात्र अघि बढ्ने हो। यो कथा अझै अधुरो छ, तर यो अधुरोपनाले हामीलाई प्रेरणा दिन्छ। सत्य र न्यायको लागि कसैले पनि लडाइँ रोक्नु हुँदैन।